नेपालले अस्ट्रेलियामा खेल्ने पहिलो पटक टप इन टी20 खेलको तालिका सार्वजनिक भएको छ। अस्ट्रेलियाको उत्तरी क्रिकेट संघको तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल आउँदो 15 अगस्तमा घरेलु टोली नर्देन टेरिटोरी स्ट्राइकसँग खेल्नेछ। उक्त यस प्रतियोगितालाई आगामी अक्टोबरमा ओमानमा हुने विश्वकप छनौट खेलको तयारीको लागि लिएको छ। नेपालका लागि यो टुर अभ्यास खेलमा मात्र सीमित नभई खेलाडीहरूले आफूलाई प्रमाणित गरी अनुभव बटुल्ने एउटा मौका पनि हुनेछ। उक्त यस टप इन टी20 प्रतियोगितामा जम्मा 11वटा टोली सहभागी हुनेछन्, जसमा नेपाल सहित पाकिस्तान र बंगलादेशको ए टिमहरू पनि सहभागी हुनेछन् भने त्यस्तै अमेरिकाको माइनर लिग विजेता सिकागो किड्सम्यान, अस्ट्रेलियाको बीबीएल अर्थात् बिग बास लिगका फ्रेन्चाइज क्लबहरू Hobart Hurricanes, Perth Scorchers, Adelaide Strikers, Melbourne Strike र मेलबर्न रेनेगेड्स एकाडेमीका टिमहरू पनि प्रतियोगितामा सहभागी हुनेछन्। यी सबै टिमहरूबीच प्रतिस्पर्धा हुनेछ। यो सिरिज नेपाली टिमको तयारीको स्तर परीक्षण गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। नेपालले पहिलो खेल नर्देन टेरिटोरी स्ट्राइकसँग अगस्त 15मा खेलेसँगै आफ्नो दोस्रो खेल बंगलादेशसँग अगस्त 16मा खेल्नेछ। त्यसपछि नेपालले अगस्त 18मा मेलबर्न स्ट्राइक, अगस्त 19मा हवार्ड हरिकेन, अगस्त 20मा मेलबर्न रेनेगेड्ससँग खेल्नेछ। आफ्नो यस प्रतियोगिताको अन्तिम खेल अगस्त 22मा पाकिस्तान साइन्ससँग खेल्ने तालिका रहेको छ। यो सिरिजको सबै खेल खेली टप 4 भित्र पर्ने 4 टिमले सेमी फाइनल खेली आफ्नो फाइनलको यात्रा तय गर्नेछन्। यस प्रकारको खेलले नेपाली युवा खेलाडीको आत्मविश्वास र अनुभवमा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। पाकिस्तान र बंगलादेश जस्ता टिम र अस्ट्रेलियाको सबैभन्दा ठूलो लिग बीबीएल खेलिसकेका एकाडेमी क्लबसँगको प्रतिस्पर्धाले नेपालको तयारीलाई अन्तर्राष्ट्रिय खेलमा प्रमाणित गर्न सक्ने अनुमान र विश्वास गरिएको छ। तर नेपालले हालसम्म आफ्नो टोली भने तयार गरेको छैन। तर टोली घोषणा नगरे पनि युवा खेलाडी र अनुभवी खेलाडीको मिश्रित टोली घोषणा गरिने अपेक्षा गरिएको छ। यो टुरबाट नै नेपालले विश्वकप खेल्ने रणनीति, अनुभव र बाहिरी वातावरणसँगको घुलमिल र आफ्ना कमी कमजोरीहरूलाई सुधार्नेछ। आगामी दिनमा पनि क्रिकेट सम्बन्धी जानकारीका लागि क्रिकेट हेडलाइन्स बाई केपी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।